बेसिकबाट बुझेर अंग्रेजी बोल्नको लागि आज हामी प्र्याक्टिस गर्दैछौं सधैं चाहिने वाक्यहरूबाट। दुध किन भन्न buy milk, buy milk. BUY buy, buy को अर्थ हो किन्नु र मिल्क को अर्थ हो दुध। Buy milk. यो बेच भन्न चाहिँ sell this, SELL sell, sell को अर्थ हो बेच्नु। Sell this.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
तिम्रो परिचय पत्र देखाऊ। Show your ID. तिम्रो परिचय पत्र मलाई देखाऊ भन्न चाहिँ show me your ID. Photo खिच। Take photo, take photo. Email जाँच गर। Check the email, check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई fix this, FIX fix, fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। Fix this अथवा fix it. माफ गर। Sorry, sorry. धन्यवाद देऊ भन्न चाहिँ say thanks, say thanks.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई माफ गर। Forgive me, forgive me. सत्य भन। Tell the truth, tell the truth. झुट नबोल। Don't lie, don't lie. मलाई बाचा गर भन्नलाई promise me, promise me. ठूलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठूलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ love everyone, love everyone.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मलाई पछ्याऊ। Follow me, follow me. एकछिन कुर। Wait a minute, wait a minute. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन भन्न be honest, be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराऊ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
झगडा नगर भन्नलाई फाइट नगर। Don't fight, don't fight. झुटो नबोल। Don't lie, don't lie. नछौ भन्न चाहिँ don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. नहेर भन्न don't look, don't look. नबोल। Don't speak, don't speak.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्।
त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न इग्नोर हिम। इग्नोरको अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि, इग्नोर हिम। केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। यो सम्झ। Remember this. रिमेम्बरको अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न फर्गेट that. फर्गेटको अर्थ हो बिर्सनु। Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. डोरको अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it. Mobile charge गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई Drive the car. Bike चलाऊ भन्न Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न फलो मी। मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा जस्तै रिसाएको बेला भनिन्छ यस्तो, Leave me alone. Alone को अर्थ हो एक्लै, लिभ को अर्थ हो छोड्नु। Leave me alone.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me.
Please help me. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्न You are welcome. You are welcome. माफ गर्नुस् भन्न चाहिँ यसरी सरी, सरी। बेसिकबाट बुझेर अंग्रेजी बोल्नको लागि आज हामी प्र्याक्टिस गर्दैछौं सधैँ चाहिने वाक्यहरूबाट। दुध किन भन्न buy milk, buy milk. BUY buy, बाईको अर्थ हो किन्नु र मिल्कको अर्थ हो दुध। Buy milk. यो बेच भन्न चाहिँ sell this, SELL sell, सेलको अर्थ हो बेच्नु। Sell this.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
तिम्रो परिचय पत्र देखाऊ। Show your ID. तिम्रो परिचय पत्र मलाई देखाऊ भन्न चाहिँ show me your ID. Photo खिच। Take photo, take photo. Email जाँच गर। Check the email, check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई fix this, FIX fix. फिक्सको अर्थ हो मिलाउनु अथवा बनाउनु। फिक्स this अथवा फिक्स it. माफ गर। सरी, सरी। धन्यवाद देऊ भन्न चाहिँ से thanks, से thanks.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई माफ गर। Forgive me, forgive me. सत्य भन। Tell the truth, tell the truth. झुट नबोल। Don't lie, don't lie. मलाई बाचा गर भन्नलाई promise me, promise me. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई एल्डर्स र आफूभन्दा सानालाई यङ्गर्स। Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ love everyone, love everyone.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मलाई पछ्याऊ। Follow me, follow me. एकछिन कुर। Wait a minute, wait a minute. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन भन्न be honest, be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
झगडा नगर भन्नलाई फाइट नगर। Don't fight, don't fight. झुटो नबोल। Don't lie, don't lie. नछौ भन्न चाहिँ don't touch. टचको अर्थ हो छुनु र नछौ भन्नलाई don't touch. नहल्ल। Don't move, मुभ को अर्थ हो हल्लिनु। Don't move. नहेर भन्न। Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न। Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न। Unlock it. Unlock it. Mobile charge गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई Drive the car. Bike चलाऊ भन्न Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न। Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न फलो मी। मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा जस्तै रिसाएको बेला भनिन्छ यस्तो, Leave me alone.
अलोन को अर्थ हो एक्लै, लिभ को अर्थ हो छोड्नु। Leave me alone.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्न You are welcome. You are welcome. माफ गर्नुस् भन्न चाहिँ यसरी सरी, सरी। बेसिकबाट बुझेर अंग्रेजी बोल्नको लागि आज हामी प्र्याक्टिस गर्दैछौं सधैँ चाहिने वाक्यहरूबाट। दुध किन भन्न buy milk, buy milk. BUY buy, buy को अर्थ हो किन्नु र मिल्क को अर्थ हो दुध। Buy milk. यो बेच भन्न चाहिँ sell this. SELL sell, sell को अर्थ हो बेच्नु। Sell this.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
तिम्रो परिचय पत्र देखाऊ। Show your ID. तिम्रो परिचय पत्र मलाई देखाऊ भन्न चाहिँ show me your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the email. Check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई fix this. FIX fix, fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। Fix this अथवा fix it. माफ गर। Sorry, sorry. धन्यवाद देऊ भन्न चाहिँ say thanks. Say thanks.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth. झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई Promise me. Promise me. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ Love everyone. Love everyone.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन भन्न Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
झगडा नगर भन्नलाई फाइट नगर। Don't fight.
Don't fight. झुटो नबोल। Don't lie. Don't lie. नछौ भन्न चाहिँ don't touch. टचको अर्थ हो छुनु र नछौ भन्नलाई don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. नहेर भन्न Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमा नै भए पनि इंग्लिशमै बोल्नुस्।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. डोरको अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it. Mobile charge गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई Drive the car. Bike चलाऊ भन्न Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास।
Trust me. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न follow me. मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा, जस्तै रिसाएको बेला भनिन्छ यस्तो, Leave me alone. Alone को अर्थ हो एक्लै, लिभ को अर्थ हो छोड्नु। Leave me alone.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नु। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्न You are welcome. You are welcome. माफ गर्नुस् भन्न चाहिँ यसरी Sorry. Sorry. बेसिकबाट बुझेर अंग्रेजी बोल्नको लागि आज हामी प्र्याक्टिस गर्दैछौँ सधैँ चाहिने वाक्यहरूबाट। दुध किन भन्न Buy milk. Buy milk. BUY buy, buy को अर्थ हो किन्नु र मिल्क को अर्थ हो दुध। Buy milk. यो बेच भन्न चाहिँ sell this. SELL sell. Sell को अर्थ हो बेच्नु। Sell this.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
तिम्रो परिचय पत्र देखाऊ। Show your ID. तिम्रो परिचय पत्र मलाई देखाऊ भन्न चाहिँ show me your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the email. Check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई fix this. FIX fix. Fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। Fix this अथवा fix it. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ भन्न चाहिँ say thanks. Say thanks.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth. झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई Promise me. Promise me. ठुलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठुलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ Love everyone. Love everyone.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful. नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन भन्न Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest.
नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
झगडा नगर भन्नलाई फाइट नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie. नछौ भन्न चाहिँ Don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई Don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. नहेर भन्न Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न Unlock it. Unlock it. Mobile charge गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई Drive the car. Bike चलाऊ भन्न Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid.
अफ्रेड को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न follow me. मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा, जस्तै रिसाएको बेला भनिन्छ यस्तो, Leave me alone. Alone को अर्थ हो एक्लै, लिभ को अर्थ हो छोड्नु। Leave me alone.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्न You are welcome. You are welcome. माफ गर्नुस् भन्न चाहिँ यसरी Sorry. Sorry. बेसिकबाट बुझेर अंग्रेजी बोल्नको लागि आज हामी प्र्याक्टिस गर्दैछौँ सधैँ चाहिने वाक्यहरूबाट। दुध किन भन्न Buy milk. Buy milk. BUY buy, buy को अर्थ हो किन्नु र मिल्क को अर्थ हो दुध। Buy milk. यो बेच भन्न चाहिँ Sell this. SELL sell. Sell को अर्थ हो बेच्नु। Sell this.
नयाँ शब्द सिक्दा त्यसको विपरीतार्थी अथवा अपोजिट र समानार्थी अथवा सिमिलर शब्द पनि के होला भन्ने पत्ता लाउन खोज्नुस्।
तिम्रो परिचय पत्र देखाऊ। Show your ID. तिम्रो परिचय पत्र मलाई देखाऊ भन्न चाहिँ Show me your ID. Photo खिच। Take photo. Take photo. Email जाँच गर। Check the email. Check the mail अथवा check the email. यसलाई मिलाऊ भन्नलाई Fix this. FIX fix. Fix को अर्थ हो मिलाउनु अथवा बनाउनु। Fix this अथवा fix it. माफ गर। Sorry. Sorry. धन्यवाद देऊ भन्न चाहिँ Say thanks. Say thanks.
दिनभरि के के भयो राति सुत्नु अघि 5 लाइन डायरीमा इंग्लिशमै लेख्नुस्। यसरी इंग्लिशमा सुन्ने, बोल्ने, पढ्ने र लेख्ने गर्दा तपाईको इंग्लिशमा छिट्टो निखार आउँछ।
मलाई माफ गर। Forgive me. Forgive me. सत्य भन। Tell the truth. Tell the truth. झुट नबोल। Don't lie. Don't lie. मलाई बाचा गर भन्नलाई Promise me. Promise me. ठूलालाई सम्मान गर। Respect elders. आफूभन्दा ठूलालाई elders र आफूभन्दा सानालाई youngers. Respect elders. अनि सबैलाई माया गर भन्न चाहिँ Love everyone. Love everyone.
एउटा कुरा सोच्नुस् त, दैनिक मात्रै एउटा नयाँ शब्द सिक्नुभयो भने पनि तपाईले एक वर्षमा 365 वटा नयाँ शब्दहरू सिक्नुहुने रहेछ।
मलाई पछ्याऊ। Follow me. Follow me. एकछिन कुर। Wait a minute. Wait a minute. होसियार बन। Be careful. Careful को अर्थ हो होसियार। Be careful.
नम्र बन। Be polite. Polite को अर्थ हो नम्र। Be polite. इमान्दार बन भन्न। Be honest. Be honest. Honest को अर्थ हो इमान्दार। Be honest. नकराउ। Don't shout. Shout को अर्थ हो कराउनु। Don't shout.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
झगडा नगर भन्नलाई फाइट नगर। Don't fight. Don't fight. झुटो नबोल। Don't lie. Don't lie. नछौ भन्न चाहिँ Don't touch. Touch को अर्थ हो छुनु र नछौ भन्नलाई Don't touch. नहल्ल। Don't move. Move को अर्थ हो हल्लिनु। Don't move. नहेर भन्न। Don't look. Don't look. नबोल। Don't speak. Don't speak.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुस्।
मलाई विश्वास गर। Trust me. Trust me. उसलाई बेवास्ता गर भन्न। Ignore him. Ignore को अर्थ हो बेवास्ता गर्नु। कोही राम्रो मान्छे छैन भने यसरी उसलाई बेवास्ता गर भनिन्छ नि। Ignore him. केटालाई इग्नोर हिम र केटीलाई इग्नोर हर। यो सम्झ। Remember this. Remember को अर्थ हो सम्झिनु। Remember this. त्यो बिर्स भन्न। Forget that. Forget को अर्थ हो बिर्सनु। Forget that. TV हेर्नुस्। Watch TV. Watch TV. भाँडा माझ। Clean the dishes. Clean the dishes.
English किताबहरू पढ्ने बानी बसाल्नुस्। गाह्रो किताब भन्दा सजिलो इंग्लिशमा लेखिएका कथाका किताब वा कमिक बुक्स पढ्न सुरु गर्नुस्।
कुकुरलाई खुवाऊ। Feed the dog. EAT eat, eat को अर्थ हो खानु र FEED feed, feed को अर्थ हो खुवाउनु। Feed the dog. बोट बिरुवामा पानी देऊ। Water the plants. Water the plants. ढोका लक गर भन्नुपर्दा Lock the door. Door को अर्थ हो ढोका। Lock the door. यो खोल भन्न। Unlock it. Unlock it. Mobile charge गर। Charge the mobile. Charge the mobile phone. कलम प्रयोग गर। Use the pen. Use the pen.
तपाईलाई इंग्लिश उच्चारण सुधार्नु छ? इंग्लिश गीत सुन्नुस् र तिनका शब्दहरू पछ्याउनुस्। यसो गर्नाले शब्दको उच्चारण सुधार हुन्छ।
गाडी चलाऊ। Drive the car. Car चलाऊ भन्नलाई Drive the car. Bike चलाऊ भन्न Ride the bike. Ride the bike. Ticket book गर। Book the ticket. अब कतै जानु छ यसरी टिकट बुक गर्नुपर्छ नि। Book the ticket. Bill तिर्नुस्। Pay the bill. Pay the bill. Pay को अर्थ हो तिर्नु। Pay the bill. पैसा बचाऊ। Save money. Save को अर्थ हो बचाउनु। Save money. कम खर्च गर। Spend less. Spend को अर्थ चाहिँ खर्च गर्नु। Spend less.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयार गरेर आफैलाई र परिवारलाई सुनाउनुस्।
इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ यसो गर्नाले।
प्रहरीलाई कल गर अथवा प्रहरीलाई बोलाऊ। Call the police. Call the police. नडराउनुस् भन्न Don't be afraid. Afraid को अर्थ हो डराउनु। Don't be afraid. खुसी हुनुहोस्। Be happy. Be happy. मलाई विश्वास गर्नुस्। Trust me. Trust को अर्थ हो विश्वास गर्नु अथवा विश्वास। Trust me. मलाई पछ्याउनुस् अथवा मलाई फलो गर्नुस्। Follow me. जस्तै कतै जानु छ, मेरो पछि पछि आउनुस्, मलाई पछ्याउनुस् भन्न follow me. मलाई एक्लै छोडिदिनुस् भनेर भन्नुपर्दा, जस्तै रिसाएको बेला भनिन्छ यस्तो, Leave me alone. Alone को अर्थ हो एक्लै, leave को अर्थ हो छोड्नु। Leave me alone.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
कृपया मलाई सहयोग गर्नुस् भन्न चाहिँ Please help me. Please help me. धन्यवाद। Thank you. Thank you. स्वागत छ भन्न You are welcome. You are welcome. माफ गर्नुस् भन्न चाहिँ यसरी Sorry. Sorry.